बिनुजी, अब एकातर्फ पार्टीमा हेर्ने हो भने पार्टी सभापति रवि लामिछाने भने देशको प्रधानमन्त्री बालेन शाह छन्।
हजुर
रवि लामिछाने र गगन थापाको वार्ता भएको छ या भनौँ भेटघाट भएको छ, यसलाई कसरी निहाल्नुहुन्छ?
हजुर हजुर। हेर्नुहोस्, जस्तो जे भए पनि जब देशलाई अप्ठ्यारो पर्छ सबैजना मिल्नुपर्छ भन्ने मान्यता राखेर नै गगनजी र रविजीको भेटवार्ता भएको।
अह
त्यो भन्दा पनि संसदीय दलको निर्वाचन सर्वदलीयको के अरे बैठक बोलाउन पर्ने आवश्यक पर्यो, किनभने तराईमा जुन हिंसा भड्किएको छ धर्मको विरुद्ध, त्यो कारणले गर्दा पनि सर्वदलीय बैठकमा उहाँहरूको भेटघाट भएको, यसलाई चाहिँ पोजिटिभै लिनुपर्छ।
अह अह त्यो त तर विभिन्न पात्रहरूले के भन्छन् भन्दाखेरि बालेन शाह त्यो बैठकमा उपस्थित भएनन्, साथसाथै गृहमन्त्री त्यो बैठकमा उपस्थित भएनन्, तर पार्टी सभापति दलको हिसाबमा पार्टी सभापति उपस्थित भए र दुवै पार्टी सभापतिको निकै नै लामो समयसम्म पछाडि वार्ता पनि चल्यो।
हजुर, हेर्नुहोस् कस्तो
यसलाई कसरी निहाल्नुहुन्छ? कतै बालेन शाहलाई कमजोर बनाउने यो चाल त होइन?
एकदम नै गलत हो। रवि बालेन हो, बालेन रवि हो।
ए अँ
बालेनको नेतृत्व गरेर रवि सभापति गइसकेपछि बालेनजी जान जुन ऊ नठान्नु भएको हो र त्यही भएर रवि लामिछाने सभापति संलग्न हुनुभयो त्यो बैठकमा र उहाँले नै बोलाउनु भएको हो, किनभने रासोपाको सभापतिको कारणले गर्दा।
अँ अँ
यो सर्वदलीय बैठकमा जुन गगनजी पनि आउनुभयो, प्रचण्डजी आउनुभएको छ, शङ्कर पोखरेल शीर्ष नेताहरू पनि आउनु भएको छ, उहाँहरू आउनु भएको छ।
अँ पक्कै पनि, पक्कै पनि। अँ
उहाँहरूले देशमा भएको अप्ठ्यारोको लागि कसरी समाधान गर्ने खोज्ने र यहाँ धर्म धर्म बीच र जाति जाति बीच अब द्वन्द्व हुन लाग्यो।
अँ
हेर्नुहोस्, आगो सल्किसकेको छ, यो आगो निभाउने प्रयत्न अवश्य पनि गर्नुपर्छ। देशमा यो सानो होइन, धर्मको र जातिको हिंसा भयो भने कहिले पनि रोकिँदैन, किनभने सबैलाई आफ्नो धर्म र आफ्नो जाति प्यारो हुन्छ।
अँ
आखिरमा दुःख कसले पाउँछ भने हामी नेपालीले, मर्ने हामी नेपाली नै हो। हेर्नुहोस्, मुसलमान भए नि नेपाली नै हो, हिन्दू भए पनि नेपाली हो, क्रिस्चियन मरे पनि नेपालीकै छोराछोरी मर्यो।
अँ अँ
त्यही भएर यो द्वन्द्वको अन्त्य गरौँ। यसमा तेरो र मेरो होइन, हाम्रो भन्नु भगवान् एउटै हुन्। हामीले आराधना गर्ने र हामीले संस्कार गर्ने मात्र बेलै म हिन्दू भएर म जय शम्भो भनौँला, इस्लामहरूले के अरे अर्कै भन्लान्, क्रिस्चियनले अर्कै भन्लान्, कसैले अल्लाह भन्लान्, त्यो आफ्नो भगवान्लाई पुकार्ने एउटा चलन हो।
अँ
यसलाई लिएर आएर यो दङ्गा गर्नु भने चाहिँ यो गलत हो। यस्तो व्यक्ति जसले राजनीति घुसाएर या कसैले यो द्वन्द्व गर्ने सिर्जना गरेको छ, यस्ता व्यक्तिलाई कडाभन्दा कडा सजाय दिए सरकार। मेरो त यो आग्रह नै यही छ।
अँ
र जो मरे पनि हामी नेपाली मर्छौँ भन्ने कुरा नबिर्सौँ।
भन्नु चाहिँ त्यो दुईजनाको बिचमा भएको वार्ता एक हिसाबमा हेर्नु भने सर्वदलीय सहमति या एक हिसाबको वार्ता भएको कुरा र गगन थापा र रवि लामिछानेको कुरा भएको भने यही विषयमा हो पक्कै पनि।
एकदम यही विषय हो। कुनै पनि बालेनलाई गिराउन रवि पछि पर्छन्, किनभने बालेनले गर्दा रविको दुई तिहाईको सरकार आएको, यो रविले कहिले पनि बिर्सिनु हुँदैन।
अँ
रासोपा नि जब बालेनलाई सक्छु भन्छ रासोपा सकिन्छ।
ए अँ
म रविकै सपोर्टर भए पनि भाउजूको नाताले पनि एउटा उहाँलाई म सजेस्ट गर्छु, यदि बालेनलाई सकाउने कोसिस गर्छौ भने रवि तिमी सकिन्छौ।
अँ भाउजू अँ ए अँ
यो चाहिँ 100% हो, किनभने अधिकांश भोट नि बालेनलाई दिएर मान्छेले दिएका छन्, रासोपालाई भनेर होइन कि बालेनलाई भनेर दिएका छन्। त्यो कारणले गर्दा रविको पछाडिबाट केपी उसले प्रचण्डजीले केपी शर्मा ओलीलाई भने जस्तो अगाडि मुसारेर पछाडिबाट छुरा हान्ने कोसिस नगर्नु। यो काम रवि लामिछानेले गर्दा नि गर्दैन, आत्मविश्वास 100% छ मलाई।
त्यस्तो यो विषयमा एक हिसाबको हेर्नुपर्दा वार्ता भयो, तर घटना निकै नै फरक छ के, र घटना एक ठाउँमा मात्र होइन दुई दुई ठाउँमा भएको छ।
हजुर हजुर,
कतै यस्तो घटना भोलिको दिनमा अरू ठाउँमा पनि त हुने होइन।
हेर्नुहोस् यो हजुर
म त्यही त ट्र्याक प्रश्न पार्न चाहेँ, सुनसरी मोरङमा यस्तो घटना भयो, सुनसरीमा त दुईजनामाथि गोली प्रहार भएर भनौँ न वीरगति प्राप्तै गरे उहाँहरूले पनि, यसलाई कसरी निहाल्नुहुन्छ प्रश्न पारिदिनुहोस्।
गोली हजुर हजुर, हेर्नुहोस्, अब यो जातीय हिंसा र यो के अरे धर्मको लागि हो भने हरेक ठाउँमा हुन्छ नेपालीमा। किनभने जसलाई मैले अघि नै भनिसकेँ, मलाई मेरो धर्म हिन्दू धर्म जति प्यारो छ, मुसलमानलाई त्यत्तिकै उसको धर्म प्यारो छ, क्रिस्चियनलाई आफ्नो धर्म प्यारो छ, हरेक जनजातिलाई यहाँ आफ्नो धर्म प्यारो छ। हामी मिलेर बसेको समुदाय हो। हिन्दू पनि बसेका छ, मुस्लिम, क्रिस्चियन, हरेक जनजाति हामी बसेका छौँ, मिलेर बसेको छौँ। यसमा सद्भाव भड्काउने र यहाँ राजनीतिक घुसपेट भएको छ। पक्कै पनि बालेन सरकारलाई गिराउनलाई भनेर यहाँ अवश्य राजनीतिक घुसपेट भएर यो द्वन्द्व सिर्जना गरिएको छ।
ए अँ
पक्कै पनि रिसको आवेग होइन यो चाहिँ घुसपेट पक्कै पनि हो। यसमा कडा छानबिन गरेर कडाभन्दा कडा सजाय देऊ दोषीलाई। म त यो भन्छु, किनभने दुईजना नेपालीका छोरा मरेका छन्, मुस्लिमबाट मरे पनि हिन्दूबाट मरे पनि हामी नेपाली हो, हाम्रो नेपाली छोरा मरे हो।
अँ
हामी यही कुरा गरिरहेको छौँ बालेन सरकारसँग पनि र प्रतिपक्षमा बस्नेहरूलाई पनि।
त्यो त अहिलेसम्म देशमा यस्तो नभएको घटना अहिले आएर घटेको छ।
नभएको त भन्न मिल्दैन सर, किनभनेदेखि यस्तो घटना तराईमा बेला बेलामा चर्किरहन्छ यो धर्मको विषयलाई लिएर, किनभने धेरै समुदायहरू बस्नु भएको छ त्यहाँ।
अँ
एकले गरे अर्कालाई मन पर्दैन, अर्काले गरे अर्कालाई मन, यो सामान्य थियो। तर अहिले आएर मुठभेडको सिर्जना भयो, यो गलत हो। यसले गर्दा दुईजना निर्दोष व्यक्ति मरे, मारिए, यो एकदम नै गलत भएछ। सरकारले यसको छानबिन कडा रूपमा गरोस् भन्ने मेरो आग्रह छ।
त्यो त जातीय हिसाबमा त यसो निहाल्ने हो भने त लामो समयपछि या योभन्दा भनौँ न हामीलाई याद भयो अनुसारले त मान्छे नै मरेको जातीय द्वन्द्वमा त यो त एक हिसाबको पहिलो पटकै होला नि त।
पहिलोचोटि हो, यसमा दुई मात्रै छैन। हुन्थ्यो झडप हुन्थ्यो, झडप हुन्थ्यो, एक दिनमा साम्य भएर जान्थ्यो। यो त आगो सल्किएको जस्तो, जुन भुसमा आगो लाग्छ नि त्यो सल्किँदै सल्किँदै गएको जस्तो यो सल्किएको छ। आज मोरङमा भयो, भोलि सुनसरीमा भएको छ, पर्सि वीरगन्जमा। यो किनभने हामी मिलेर बसेको समुदाय छ। हिन्दूलाई केही पर्यो भने हिन्दूहरू आक्रोशित हुने, मुस्लिमलाई केही पर्यो भने मुस्लिम आक्रोशित हुने हो, र राई गुरुङहरूलाई केही पर्यो भने उहाँहरू आक्रोशित हुने, बाहुन छेत्रीलाई यो त्यसरी नगरौँ। हामी चार जात 36 वर्णको फुलबारी हो। जसलाई जे भयो नि हामी नेपाली हो, पक्का पनि विदेशी आएर मर्दैनन् र विदेशी आएर आन्दोलन गर्ने होइन। दाजुभाइ फुट्यो, गवार लुट्यो भन्ने कुरा नबिर्सिनुहोस्। यो आन्दोलन नि हाम्रो देशको लागि होइन, यो चाहिँ जाति विशेष भयो, यसलाई बन्द गर।
त्यो त यसमा निहाल्ने हो भने भारतमा पनि करिबन 36 दिनसम्म एउटा भनौँ न एउटा पार्टीको एउटा कक्रोच भनेर अगाडि बढेर आन्दोलन बढ्यो होइन।
बढेको हजुर,
त्यसमा त न त एकजनाले वीरगति प्राप्त गरे न त एकजनालाई पनि त्यो हिसाबको गोली प्रहार भयो। तर नेपालको सन्दर्भ हेर्ने हो भने जेनजी आन्दोलनमा पनि त्यत्रो पात्र मरिरहेको छ न, सानो मुठभेडमा पनि दुईजनालाई गोली प्रहार गरेर मार्नुपर्ने अवस्था यो सरकारले बनाउँछ।
एकदम नै गलत भइरहेछ। मैले त बारम्बार आवाज उठाइरहेको छु। यदि आन्दोलनमा तपाईँहरूले तितर बितर पढाउनु छ भने आन्दोलनकारीहरूलाई या मुठभेडमा तितर बितर असुर ग्यास छ, पानीको फोरा छ, र त्यो पनि गरेर पनि तितर बितर भएन भने कम्मरभन्दा मुनि रबरको गोली हान्ने हो, अरू गोली हान्न पाइँदैन।
अह अह
यो अधिकार कसैले दिएको छैन। जबसम्म मुठभेड भएर आफूलाई मार्न आउँदैन त्यो बेलासम्म। र यहाँ त हामी त अलिकति मुठभेड भयो कि गोली हानिदिइहाल्ने र नेपालीका छोराछोरी मारिदिइहाल्ने, यसको चाहिँ घोर विरोध गर्छु म। नेपालीका छोराछोरी मर्नु भनेको हाम्रो छोराछोरी मर्नु हो, चाहे मुस्लिम मरोस् चाहे हिन्दू मरोस्।
त यसो निहाल्दाखेरि त्यो एउटा एक हिसाबको भन्नुपर्दा प्याटर्नै जस्तो भयो नि, किन भन्दा जेनजी आन्दोलनमा पनि त्यस्तै भयो, अब पनि सरकारले सानो मुठभेडमा पनि गोली प्रहार गर्न थालेको छ के।
एकदम नै गलत, हजुर एकदम नै गलत हो। यो ज्यादती भयो, यो ज्यादतीको कन्ट्रोल गर। मार्ने होइन कसैलाई पनि, उनीहरूलाई त तर्साउने हो, भगाउने हो, तर मारेर सल्युसन निस्किँदैन।
अह
दुईजनाको ज्यान गएछ, अहिले आएर छानबिन गर्छु र मृतकलाई क्षतिपूर्ति दिन्छु। त्यो मान्छे मरेको जिउँदो लिएर आउन सकिन्छ?
अह
पक्कै पनि उसलाई बिउजाउन सकिँदैन नि त। मान्छे मरेर गइसक्यो, क्षति भइसक्यो, अनि पैसाले मान्छे जन्मेर आउँछ? यो कुराको ठुलोभन्दा ठुलो गल्ती भइरहेछ, यसलाई नियन्त्रण गर सरकार।
अह
गोली हान्ने कसरी भन्ने कुरा बुझेर गोली हान्ने।
अह
76 जना हान्दा हामीले राजीनामा माग्ने, अब अहिले दुईजना हाम्रा छोराछोरी मर्दा हामी चाहिँ चुप लाएर मौन बस्छौँ भनेपछि त हामीमा नि खराबी छ नि त, हामी नै खराबी भएर गोली हान्ने हो नि त। हाम्रै नेपाली छोराछोरीलाई गोली हान्ने हो र? एकदम नै गलत भएको छ, यसको छानबिन होस्।
अनि त्यो त कसरी
तर सामाजिक सञ्जालमा हेर्दै जाँदा प्रहरीले गोली हानेको होइन, गोली मुठभेडको क्रममा कसले हान्यो भनेर त्यहाँ एउटा ऊ भइरहेछ, यसको पनि छानबिन अवश्य हुँदैछ। प्रहरीले हानेको छ भने प्रहरी दोषी अवश्य पनि हुन्छ, किनभने तपाईँहरूलाई अधिकार छैन कि गोली छाती छातीमा हान्ने। कुनै पनि आतङ्ककारी होइन, हाम्रा नेपाली छोराछोरी हुन् र तपाईँहरूले ताकी ताकी गोली हान्ने अधिकारै त छैन तपाईँहरूलाई। र यसको छानबिन प्रहरी प्रशासनले भनेको छ, हामीले हानेको छैन भनेको छ, र गोली कहाँबाट चल्यो र कसले चलायो यसको पूर्ण रूपमा छानबिन गरेर जो दोषी छ त्यसलाई कारबाही होइन, म त फाँसी दिएँ भन्छु, सिधै फाँसी दिए।
ए अँ सिधै।
भोलिदेखि कसैले जातीय द्वन्द्व र धर्मको नाममा द्वन्द्व नगरोस्।
अह अह
हामी मिलेर बसिरहेको समुदायमा यहाँ द्वन्द्व गराएर अनि कसले देश चलाउने त? अब के केपी शर्माले प्रधानमन्त्री बन्ने, शेरबहादुर देउवा प्रधानमन्त्री बन्ने, के प्रचण्डले लिएर आएर प्रधानमन्त्री बनाउने?
अह
चाहेको के हो? बालेन सरकारलाई लिएर आउनु भने दुई तिहाई सरकार ल्याउन 76 जनाले ज्यान दिएर गए, 76 जनाको होली खेलेर अब फेरि बालेन शाहको, जब बालेन शाह प्रधानमन्त्री भए भोलिपल्टदेखि राजीनामाको माग भइरहेछ।
अह
बालेन शाहलाई राजीनामा गराएर फेरि केपी शर्मा ओलीलाई नै राख्ने चाहना हो त? ल हो भने त्यो पनि तपाईँहरू पनि अगाडि बढ्नुहोस्। उहाँहरू त गठबन्धन गरेर हुन्छ, जे गरे हुन्छ, छुटिसके अगाडि मुसारेर पछाडिबाट हान्ने केपी शर्मा हामी कहिले मिल्दैन भन्थे प्रचण्डजी, अहिले गएर सिन्दुर पोती हाले भनेपछि यस्तो यस्तो कार्य बन्द गर, राजनीति बन्द गर। यस्तो मर्न आँटे बुढेसकालमा पनि अब नै कुर्सीको लोभ गर्छौ भने देश निर्माण कसरी हुन्छ? देश निर्माण होइन, कुर्सीको निर्माण हो। उहाँहरूको फाइल अब बालेन सरकारले खोल्छ, हामी जेल जानुपर्छ भनेर उहाँहरूको गठबन्धन हो। र यो हिंसामा राजनीति जसले गर्न खोज्छ त्यसलाई नछोड सरकार। म त बारम्बार आवाज उठाइरहेको छु।
त्यही त एक हिसाबमा निहाल्ने हो भने जस्तो जेनजी आन्दोलनमा त्यत्रो पात्रहरूको एक हिसाबमा गोली प्रहार गरेर हत्या नै भयो होइन, तर त्यस्तै सन्दर्भ अहिले पनि दोहोरिरहेको छ।
हजुर हजुर, दोहोरी
एकजनाको ज्यान या 50जनाको ज्यान या जतिजनाको ज्यान पनि ज्यान त ज्यान होला नि त मिनुजी।
ज्यान ज्यानै हो एकदम नै। हजुर
भनेपछि जस्तो हिजोको दिनमा केपी शर्मा ओलीको राजीनामा माग्यो, त्यसै गरी अब बालेन शाहको पनि राजीनामा माग्नुपर्छ।
हजुर,
कसरी निहाल्नुहुन्छ यसलाई?
हेर्नुहोस्, माग्नु पर्छ भन्दा पनि नि गोली हान्ने अधिकार कसैलाई छैन। प्रधानमन्त्रीको कुर्सीमा बसिसकेपछि ऊ नै के अरे गोली नै हान्नुपर्छ भन्ने छैन। तपाईँले गोली हान्नु परे पनि तितर बितर भएनन् भने गोली हान्नु पऱ्यो भने पनि तर्सनुको लागि रबरको गोली कम्मर मुनि हान्नुहोस् भनेर आदेश दिने हो। तर छाती छातीमा ठोकेर हानेको होइन भनिरहेको छ पुलिस प्रशासनबाट पनि र सरकारबाट पनि। यसको निष्पक्ष छानबिन होस् हाम्रो चाहना छ।
तर यसको जवाबदेहिता त प्रधानमन्त्रीले नै दिनुपर्छ होला, नभए गृह मन्त्रालयले दिनुपर्छ होला नि त। किन गोली प्रहार गर्यो, अहिलेसम्म 3 दिन भइसक्यो हिसाबमा निहाल्ने हो भने किन चाहिँ यसमा कारबाही भएन, किन दोषीलाई समातेन भनेर पनि त निहाल्नुपर्छ होला नि त।
हजुर,
सरकारले किन यो काम गरिरहेको छैन?
एकदमै एकदमै पर्छ। सरकार यसमा एकदम जवाबदेही हुनुपर्छ र सरकारको काम हो। किनभनेदेखि पुलिस प्रशासन सरकारको मातहतमा छ। द्वन्द्व भइरहेछ एउटा जिल्लामा, त्यहाँ भयावह स्थिति आइसकेको छ। मान्छेले हिन्दूलाई पाए मुस्लिमले मार्ने, मुस्लिमले पाए हिन्दूलाई मार्ने भनेपछि यहाँ त झडपको स्थिति आइसकेको छ। यसलाई नियन्त्रण गर सबभन्दा पहिला। म यो भन्छु, दाजुभाइ दिदीबहिनीलाई मार्ने काम नगर, सबै जो मरे पनि नेपाली मर्छन् भन्ने कुरा बुझ र यसलाई निवारण गर सबभन्दा पहिला। र यो जो दुईजना हाम्रा दाजुभाइ छोराहरू मरेका छन् त्यसको छानबिन होस्। म त सरकारलाई यही आह्वान गरिरहेको छु।
त्यो त्यस्तो प्रकारको घटनाको प्रवृत्ति हेर्ने हो भने योभन्दा अगाडि पनि गणेश नेपालको सन्दर्भमा, गणेश नेपालीको सन्दर्भमा कसरी होइन एक हिसाबमा हेर्नुपर्दा कसरी ज्याजती भयो उहाँमाथि भनेर आवाज उठिरहेको छ भने अर्कोतर्फ फेरि प्रहरीबाट त्यो सन्दर्भ ट्राफिक प्रहरीको थियो भने अहिलेको सन्दर्भ नेपाल प्रहरीको छ।
हजुर हजुर, त्यो बेलामा ट्राफिक
सधैँ सरकारी संयन्त्रबाट नै किन यस्तो कुरा भइरहेको छ क्या, किन चुकिरहेछ सरकार?
हेर्नुहोस् कस्तो हुन्छ भने सरकार चुकिरह भन्दा नि गणेश नेपालीको सन्दर्भमा ट्राफिक प्रहरी भन्दा नगर प्रहरीको हेलचेक्राइको कारणले हो। त्योभन्दा पनि आफूले आफूलाई उहाँले प्रदर्शन गर्न खोज्दा ज्यान गएको, त्यसमा चाहिँ दुई नै जना दोषी छन्। गणेश नेपाली पनि दोषी छन् र महानगरपालिकाको ऊ प्रतिनिधि पनि दोषी छ। यसमा दुई मतै छैन। हेर्नुहोस्, एउटा नगर प्रहरीले नरोक भनेको ठाउँमा किन रोक्ने त? ट्राफिक नियममा हिँड्न सिक्नु पर्यो नि त। अनि हामी जहाँ मन लाग्यो त्यही पार्किङ गरिदिने, जे मन लाग्यो त्यही गरिदिने, अनि हामी नियम कानुनमा बस्नुपर्छ कि पर्दैन? त्यहाँ नबस भन्दा भन्दै जबरजस्ती गरिन्छ भनेदेखि त्यो मान्छेलाई कारबाहीको दायरामा ल्याउने कि नल्याउने? कारबाहीको दायरामा देख्दा बालेन सरकारलाई ऊ देखाउन खोज्दा, घमण्ड देखाउन खोज्दा आफ्नो ज्यान गएको। यसमा दुई मात्रै छैन, गणेश नेपाली सरकारले मारे होइन। यो चाहिँ किनभने सरकारले लगेर पेट्रोल हालिदिया हो।
अनि कसरी के जस्तो एक हिसाबमा हेर्ने हो भने त घमण्डको कारण पनि होला नि त। ट्राफिक प्रहरीको त्यो सामान्य तहमा त्यहाँ कस्टमर आउँदै थियो उहाँको भने त उहाँलाई छोडेर जान दिनुपर्ने, तर घमण्ड गरेर महानगर प्रहरीले त्यहाँ रोकिरहेको छ क्या त्यहाँको दृश्य।
कस्तो एकदम नै गलत। हेर्नुहोस्, त्यहाँ सिसी क्यामेराबाट पनि आइसकेको छ, रोकिरहेको भनेको छ, कस्टमर आउन आएको भनेर देखेको छैन।
भिडियो पनि देखेका छौँ हामीले पक्कै पनि।
भिडियोको पनि हामीले देखिरहेछौँ। यसमा सरकारको दोष, सरकार लगेर पेट्रोल छापिदियो नि होइन। त्यहाँ पेट्रोल झिकुन्जेलसम्म त्यहाँ सलाई लाइटर पनि त खोज्नु पर्यो होला नि। त्यो आगो लाउन्जेलसम्म नेपाली जनता किन मुख दर्शन भए? अनि आएर पछि प्रहरी पनि यसमा चुकेको छ।
प्रहरीले त्यसो भए के हेरिरहेको थियो त्यो सन्दर्भमा महानगर प्रहरीले?
म बारम्बार प्रहरीलाई पनि भनिरहेको छु, यसमा प्रहरी प्रशासन पनि चुकेको छ। त्यस्तो व्यक्ति ल आगो लगाइसक्यो, ऊ आगो लगाइसकेपछि उसलाई हत्तनपत्त गाडीमा हालेर लाने कि उसलाई घिच्याइ मुन्ट्याइ गरेर लाने? यहाँ ज्याजति मानव अधिकार भन्ने नै छैन। यहाँ ज्यादती यति बढेको छ नि, जसले जे गरे नि हुन्छ, दम्ब देखाछन्। यो दम्ब नदेखाऊ, यो दम्बले जसरी केपी शर्मा ओलीले दम्ब देखाएर हेलिकप्टरमा भाग्न पर्ने स्थिति आयो, यो पारा तिमीहरूको नहोस्। अहिले सरकारलाई भन्दैछु, यो पारा तिमीहरूको नहोस्।
भनेपछि यो घटनालाई पनि निकै नै विस्तृत रूपमा निहालेर गणेश नेपालीकोमा के भयो र यसमा पनि के भयो र बारम्बार यस्तो घटना किन घटिरहेछ भनेर सरकारले अनुसन्धान गर्नुपर्छ भन्न खोज्नु भएको?
हजुर हेर्नुहोस्, पर्छ, एकदम नै अनुसन्धान गर्नुपर्छ र अनुसन्धानमा गरेर जे हो सत्य तथ्यलाई लिएर आएर जो मान्छेले यो घटना घटाएका छ, दुईजनाको ज्यान लिएको छ, त्यो मान्छेलाई कडाभन्दा कडा सजाय दिनुपर्छ। र जसले जातीय हिंसा गर्न उस्काएको छ र जसले जाति जातिको कुरा लिएर सामाजिक सञ्जालमा छरपष्ट, सामाजिक सञ्जालमा छरपष्ट बनाएर जसरी यो हिंसा भएको छ नि, यो कार्य बन्द गर।
सबैलाई म भन्छु यो कार्य बन्द गर। सामाजिक सञ्जालबाट न्याय दिने पक्कै पनि होइन, सरकारले न्याय दिने हो। सरकारकै विरोध गरेर जाति हिंसा लिएर आएर नेपाली जनता मार्छौ भने तिमीहरू कसैलाई छोड्नेवाला छैन। सबैसँग बल पनि छ, तागत पनि छ, हतियार पनि छ र पावर पनि छ। यो कसैले नबिर्स। कमजोर भएर कोही लडाइँ गर्न नगएको होइन, संयमित भएको हो। यो कुरा पनि बिर्सिनु हुँदैन। कोही पनि कमजोर भएर लडाइँ गर्न ननिस्के होइन नेपाली। जो जे भए पनि नेपाली जनता मर्छन् भनेर हो नि त। हिन्दू भए पनि, मुस्लिम भए पनि, क्रिस्चियन भए पनि मर्ने त नेपाली जनता हो नि भनेर मात्रै संयमित भएको होसियार हुनु सबैजना।
त्यसो फेरि प्रधानमन्त्री गृहमन्त्री पनि सर्वदलीय बैठकमा नआउने, वार्तामा नआउने, तर स्ट्याटस लेख्नमा चाहिँ निकै नै माहिर छन् प्रधानमन्त्री भनेर आलोचना पनि गर्दैछन् क्या प्रधानमन्त्रीको।
हेर्नुहोस्, अब त्यो नेतृत्व बालेन शाह नगएको भएर रवि लामिछानेले बोलाउनु भएको, किनभने उहाँ सभापतिको जो जिम्मेवारी हुनुहुन्छ त्यो सभापतिको जिम्मेवारी लिएर उहाँले बालेन शाहको नेतृत्व गरेर जानुभएको हो।
ए त्यसो प्रश्न पार्नु पर्दाखेरि यसको यो घटनाको जवाफदेहितामा को हुनुपर्छ? प्रधानमन्त्री हुनुपर्छ या पार्टी सभापति हुनुपर्छ?
हेर्नुहोस्, प्रधानमन्त्री त प्रधानमन्त्री पक्कै पनि हुनुहुन्छ।
त्यसो पनि त निहाल्नु पर्यो होला नि त।
यहाँ छानबिन प्रक्रिया हुँदैछ र जवाफ दिन पर्ने बेला बालेन शाहले जवाफ दिनु हुनेछ पक्कै पनि, किनभने सर्वदलीय बैठकमा भन्दा पनि जवाफ दिने कार्यमा चाहिँ बालेन शाह लाग्दै हुनुहुन्छ।
यो घटनामा विश्लेषण गर्ने ठाउँमा, अरूबाट सल्लाह लिनुपर्ने ठाउँमा किन यस्तो घटना घट्यो भन्ने ठाउँमा चाहिँ नजाने, तर घरमा बसेर या कार्यालयमा बसेर स्ट्याटस चाहिँ लेख्ने।
हेर्नुहोस्, एकदम नै गलत हो। सर्वदलीय बैठकमा रवि लामिछानेले नेतृत्व गरिरहनु भएको छ भने बालेन गएर त्यहाँ हस्तक्षेप गर्नुपर्छ भन्ने मान्यता पनि छैन।
तर बुझ्नु त पर्यो होला नि त अरू पार्टीको सभापतिको।
बुझ्न त उहाँले सबै ब्रिफिङ त भएर उहाँले वाचिङ गरिरहनु भएको छ, ब्रिफिङ सबै रवि लामिछानेबाट सरसल्लाह भएर रवि लामिछानेजी जानु भएको छ। बालेनजी बोलेर गर्नुहुन्न नि त, गरेर देखाउनुहुन्छ। त्यो कारणले गर्दा उहाँले निगरानी गरिरहनु भएको छ। पक्कै पनि जवाफदेही चाहिँ बालेन शाहले हुनुपर्छ र बालेन शाहले दिनुहुन्छ।
त्यही त, जस्तो अगाडि बालेन शाह नबोल्ने, कुनै पनि वार्तामा नजाने, साथसाथै आफ्नो समीक्षा पनि नराख्ने, न त अहिलेसम्म एउटा प्रेस मिट नै प्रधानमन्त्रीले गर्न सकेका छन्।
हजुर हजुर
तर अब त कुरा के को आयो भन्दाखेरि जनधनको आयो, के ज्यानको क्षति हुने अवस्था आएको छ, त्यही पनि प्रधानमन्त्री स्ट्याटस लेख्दै हुनुहुन्छ।
हजुर। हेर्नुहोस्, ज्यानकै क्षति भयो, को मऱ्यो भने हाम्रै नेपाली दाजुभाइ, हाम्रै नेपाली दाजुभाइले भोट हाले उहाँहरू प्रधानमन्त्री बन्नु भएको छ, गृहमन्त्री बन्नु भएको छ, जवाफदेही पनि उहाँहरू नै हुनुपर्छ भन्ने हाम्रो पनि मान्यता छ।
पक्कै पनि।
प्रधानमन्त्रीजीले यसको जवाब अवश्य पनि दिनुहुन्छ, ढुक्क बन्नु।
त्यही त, यो घटनालाई निहाल्ने हो भने नि, एकातर्फ हामी यो घटनालाई हेर्ने हो भने कसरी चाहिँ निहालिराख्नु भएको छ होइन, जस्तो जातीय द्वन्द्व पनि भइरहेको छ नेपालमा, र त्यसमा जसले आफ्नो ज्यान गुमाए पनि, यदि मुस्लिमले गुमाए पनि, हिन्दूले गुमाए पनि, नेपाली जनताले गुमाएको।
हजुर हजुर, एकदम नै यो पीडा छ, हामीलाई पनि पीडा छ। र हेर्नुहोस्, धर्मको नाउँमा कसैले पनि एउटा नेपाली जुन पनि धर्म जुन पनि मन्दिरमा दर्शन गर्न जान पाउनुपर्छ भन्ने मान्यता राख्छु। म एउटा हिन्दू नारी हुँ, हिन्दू नारी भए पनि म मस्जिद पनि जान्छु, म चर्च पनि जान्छु र बुद्धहरूको त्यो बुद्धि ऊ गर्ने ठाउँमा पनि जान्छु। म हरेक ठाउँमा दर्शन गर्न जान्छु, किनभने भगवान् एउटै हो, नाम मात्र अनेक राखेका हौँ हामीले। यो जात जात छुट्याइएको हामीले कामको आधारमा हो, अरू केही पनि होइन। भगवान् एउटै हुन्।
है त्यही त। तर यो कस्तो भइरहेको छ भन्दाखेरि पहिला एकै ठाउँमा दङ्गा भयो, त्यसपछि दोस्रो ठाउँमा भयो, कतै यो परालको आगो जसरी सल्किँदै त जाने होइन विनोजी?
हेर्नुहोस्, पक्कै पनि यो डर छ हामीलाई, किनभने हरेक ठाउँमा हरेक जाति बस्नुहुन्छ, आफआफ्नो जात आफआफ्नो धर्म सबैलाई प्यारो हुन्छ। यसले गर्दा जातीय हिंसा भएर भरे देश गृहयुद्धमा नजाला भन्ने छैन। तेरो र मेरो भनेर जो पनि गर्न सक्छ नि, आफूलाई बचाउन, आफूलाई कोही मार्न आउँछ भने बचाउनलाई एग्रेसिभ पक्कै पनि हुन्छ। त्यसैले गर्दा जो मरे पनि नेपाली मर्ने हो। संयमित हुनुहोस्, मैले बारम्बार भनिरहेको छु, संयमित हुनुहोस्, देश बचाउनु छ। देशमा दाजुभाइ दाजुभाइ लडाइँ गर्ने हो भने भोलि आएर तेस्रो देशले आएर हाबी नहोला भन्नु छैन। हामी सानो देशका सानो नेपाली, हामी गरिब नेपाली, ठुल्ठुलो देशले आँखा लगाइरहेछन्, किनभने हामी जलस्रोतको धनी, हामी जडीबुटीको धनी, हरेक कुरा हाम्रो नेपालमा पाउने कुरामा सबले आँखा लगाइरहेछन्। अब हामी दाजुभाइ फुट्यो भनेदेखि भोलि हामीमा अरू आएर हाबी हुन सक्दैन। त्यसैले दाजुभाइहरू, दिदीबहिनीहरू, यसलाई साम्य बढाइदिनुहोस्, जातीय हिंसा र धर्मको हिंसा नगर्नुहोस्। यो एउटा आमा, नेपाल आमाको तपाईँहरूलाई आग्रह हो।
तर विभिन्न पात्रहरूले यसलाई कसरी निहाल्दैछन् भन्दा नि विनोजी, एकातर्फ भारतमा यो कुरा एक हिसाबको छ्यापछप्ती हुने गरेको थियो, आऊ एक हिसाबको चुनावको बेलामा पनि यो कुरा भारतमा बढ्ने गरेको थियो, कतै यो भारतको त सिको गरेर नेपालमा पनि त्यस्तै घटना दोहोरिन आँटेको त होइन भन्दैछ।
हजुर हजुर हजुर। हेर्नुहोस्, सिको त हामी नेपाली नि अर्काकै देखासेखी गर्छौँ, यसमा दुई मतै छैन। हेर्नुहोस्, किनभने बङ्गलादेशमा जसरी शेख हसिनालाई लखेटियो, त्यसै गरी केपी शर्मा ओलीलाई लखेटियो जेनजी आन्दोलन लिएर आएर। अब अहिले भारतमा जुन आन्दोलन भयो कक्रोचहरूको, यो आन्दोलनको देखासेखी हुन्छ। योभन्दा पनि मैले त त्यो पनि देखिनँ। धर्म धर्म बिचको झगडा गराएर आफू हाबी हुन खोजेका छन् राजनीति घुसाएर।
त्यही त भारतमा पनि धर्म धर्मको बिचमा झगडा हुने प्रचलन या यो परम्परा एक हिसाबमा भन्नुपर्दा यो घटना त दोहोरिरहन्थ्यो क्या भारतमा पनि, र नेपालमा चाहिँ यो घटना खासै यसरी छ्यापछ्याप्ती रूपमा भएको थिएन।
हजुर, घट्दैन थियो।
तर अब चाहिँ कतै यहाँको जनताले पनि त्यस्तै सिकेको त होइन भारत जस्तै?
सिकेको भन्दा पनि यहाँ कतै न कतैबाट परिचालित व्यक्ति पक्कै पनि छन्।
ए अँ अह
परिचालित व्यक्ति परिचालन गरेर यहाँ देशमा द्वन्द्व निम्ति आएर बालेन सरकारलाई गिराउने यो षड्यन्त्र हो। यसमा सबैजना खबरदारी हौँ, सबैजना सजग बनाऊ।
अँ
यदि तपाईँहरूले हिंसा नै गर्ने हो भने कोही पनि चुप लाएर बस्दैनन्।
अँ अँ
हिंसा गर्नलाई नि सबै सक्छन्, तर संयमित मात्रै हो नेपाली जनता। किनभने जो मरे पनि नेपाली मर्छन् भनेर मात्रै संयमित भएको हो। त्यसैले मिलेर बसिरहेको समुदायमा जो कोही हाबी भएको छ या घुसपेट भएर कतैबाट परिचालित भएको छ भने त्यो व्यक्तिलाई कडाभन्दा कडा सजाय होइन, देशद्रोही नै हो भने फाँसीको सजाय दियो सरकार। म त यो भन्छु, किनभने देशद्रोह गर्नु भनेको नि महापाप हो।
ए अँ भनेपछि अँ
यो महापाप जसले गरेको छ त्यसलाई फाँसीको सजाय दियो त भोलिदेखि कुनै पनि देश विरोधी काम कसैले पनि गर्न आउँदैन। मर्ने त हामी नेपाली हो नि त।
अँ
यहाँ परिचालित भएर आउने अनि आफू बन्द कोठामा बसेर कुकुर भुक्या जस्तो भुक्ने, बाहिर नेपाली जनतालाई बलिको बोका बनाइदिने, यो कार्य बन्द गर भन्छु म त बारम्बार बारम्बार।
अँ अँ
नेपाली जनतालाई मार्ने काम बन्द गर।
अँ
आफू ठुलो बडा हुने र नेपाली जनतालाई सडकमा लिएर आएर मार्ने भनेपछि हत्यारा को त? सडकमा लिएर आउने मान्छे हत्यारा भयो।
अँ
यो कारणले गर्दा यस्ता व्यक्तिलाई छानबिन गरेर कारवाही गर।
त्यही त भनेपछि यो घटनालाई निहाल्दै जाने हो भने, अनुसन्धान गर्दै जाने हो भने कतै न कतै यसको भारतबाट पनि संलग्नता देखिन्छ भनेर भन्न खोज्नु भएको?
हेर्नुहोस्, हुनसक्छ, नहुने भन्ने सक्छ र जता पनि हुनसक्छ।
अँ
किनभने बालेन सरकार आएपछि हरेक कुराको लागि नेपाल सरकारले नाका टाइट गरिदिएको छ, यसमा दुई मतै छैन। र चुच्चे नक्सादेखि लिएर लिपुलेक लिपियाधुरा र कालो पानीको कुरा छ, यो पनि हुनसक्छ। हामीले त अड्कल मात्रै हो, यसको प्रमाणित त अब बालेन सरकारले छानबिन गर्दैछ, पक्का पनि प्रमाण त भेटे अनुसारको कारवाही भइहाल्छ।
त्यही त, जस्तो अब अर्कोतर्फ हामी निहाल्ने हो भने भारतको नेपाली सिमानामा गतिविधि निकै नै तीव्रताको हिसाबमा बढिरहेको छ।
बढेको छ।
नेपालमा भारतको पुलिस प्रवेश गरेर साथसाथै गाडी पनि प्रवेश गरेर त्यहाँ गएर नेपाली जनतालाई धम्काउने भिडियो पनि हिजो भर्खरै मात्र पनि सार्वजनिक भएको छ।
हजुर,
मोबाइल खोस्ने, नेपाली दिदीबहिनीहरूलाई गाली दिने प्रवृत्ति पनि छ।
गाली
यसलाई कसरी हेर्नुभयो?
एकदम नै गलत हो। कुनै पनि मैले अघि नै भने दाजुभाइ दाजुभाइ लड्यो भने तेस्रो व्यक्ति हाबी हुन्छन् भनेको थिएँ मैले अघि नै। यो कुरा यथार्थ हो। हेर्नुहोस्, जब दाजुभाइ लड्छन् नि मौका कसले उठाउँछ भने तेस्रो व्यक्तिले उठाउँछ। यो हुन नदिउँ। हामी दाजुभाइ दाजुभाइ फुट्यो भने अर्को देश हाबी भएर हाम्रै दिदीबहिनी बलात्कृत हुन्छन्, हाम्रै दिदीबहिनी नराम्रो हुन्छन्, हाम्रै दाजुभाइ अपहरणमा पर्छन्, हाम्रै दाजुभाइ काटिन्छन्। यसले गर्दा धर्मको नाममा तपाईँहरू कहिले पनि यो विकृति नफैलाउनुहोस्। हामी जुन पनि नेपाली छौँ, जुन पनि मन्दिरमा, मस्जिदमा, चर्चमा र हिन्दू पशुपतिनाथमा दर्शन गर्न पाउने अधिकार हो, हामी गर्नुपर्छ।
त्यही तपाईँलाई के लाग्छ जस्तो यो विषयमा बालेन शाहको या भनौँ प्रधानमन्त्री गृहमन्त्रीको ध्यान केन्द्रित भइरहेको छ? किनभने यो घटना पहिलोचोटि घटेको होइन। निहाल्ने हो भने जस्तो एक हिसाबमा भारतका प्रहरी नेपालमा छिरेर जुन हिसाबको ज्याजती गर्ने प्रवृत्ति छ, यो अहिलेको मात्र नभएर करिबन आजभन्दा यो त पुस्तौँदेखि चलिआएको कुरा हो क्या।
हेर्नुहोस्,
विभिन्न पात्रहरूले नेपालको सिमानामा नेपालको नागरिकहरूले चाहिँ ज्यान पनि गुमाउनु पर्छ, गोली प्रहार पनि भएको छ क्या नेपालीमाथि।
भएको छ। यो त अहिले मात्रै होइन, 36 वर्ष शासन हुँदा पनि यो चलिआएको चलन हो।
अह
तर हामी सानो देशका नेपाली भनेर यति हेपिन्छ नि, हामीले ठाडो मुख लाएर हेर्नु हुँदैन। सिमानामा जाने हो भने उहाँहरूको त्यति ज्याजती छ। नेपाल लोगिए हामी यसरी हेपिन्छौँ।
अह
हेर्नुहोस्, हामी उहाँहरूलाई कति सम्मान गर्छौँ, हामीलाई अतिथि दिवस भव भनेर हामीलाई त्यो सम्मान गर्न सिकाइएको छ। तर हामी अर्काको देशको मान्छेसँग त्यति निहुरिनुपर्छ जुन हामी शिर ठाडो गरेर गोर्खाली भने एक थोपा रगत हुन्जेल लड्ने गोर्खाली अर्का देशमा निहुरिनु पर्ने त्यो लाजो मर्नु यो 36 वर्षीय शासकहरूले गर्दा आज हामीलाई यो स्थितिमा ल्याए।
अह
अब बालेन सरकार 3 महिना भइरहेछ, अब बिस्तारै यो कार्यको निवारण गर्छ भन्ने आश छ।
त्यही त, जस्तो तर एक हिसाबको भन्नुपर्दाखेरि शीर्ष नेताहरू भारत पुग्यो भने कस्तो प्रकारको सम्मान हुँदो रहेछ भन्ने कुरा त हामीले देखिहाल्यौँ होइन?
सम्मान देख्नु भएन, दुई चारवटा नर्तकी नचाहेर मुर्गा भैँसी दिएर कसैलाई कुकुर गिफ्ट दिएर पठाउँछन् भनेपछि कतिसम्म हेपेका।
अँ
त्यस्तो हेपाइ खाँदा खाँदै पनि लम्बसार परेर मलाई प्रधानमन्त्री बनाइदेऊ भनेर भारत भ्रमण गर्छन् हाम्रा नेताहरू भनेपछि हामी कतिसम्म न्यून तरिकाका रहेछौँ त भनेपछि यो सिकाएको कसले भने 36 वर्षले। बालेन शाह त अहिलेसम्म जानु भएको छैन, निम्तो आइरहेछ। आफ्नो छिमेकी राष्ट्रसँग सम्बन्ध राम्रो राख्नुपर्छ, किनभने मर्दा पर्दा छिमेकी राष्ट्र हो। हामी हरेक कुरो भारतसँग र चिनसँग ऊ छौँ, आश्रित छौँ।
किनभने हरेक चिज हामीमा उत्पादन छैन, हामी आत्मनिर्भर बन्न सक्ने हैसियत बनाइसकेका छैनौँ। त्यसैले आत्मनिर्भर हामी भारतसँग र उसमा छौँ। यो कारणले गर्दा पनि हामीले सुमधुर सम्बन्ध अवश्य पनि राख्नुपर्छ घाँस बाँस कबासको लागि।
त्यही त शीर्षस्थ नेताहरू जस्तो रवि लामिछाने अस्ति भर्खरै मात्र पुगे, जुन हिसाबको स्वागत सम्मान सत्कार भयो, त्यसै गरी तर शीर्षस्थ भनौँ न एक हिसाबको समूहमा चाहिँ एक हिसाबको नेताहरूलाई त्यो हिसाबको सम्मान हुन्छ, तर नेपाली जनता या नेपाली नागरिक चाहिँ अझै पनि हेपिनुपर्छ, गोली प्रहार भएर मर्नुपर्छ, वीरगति लिनुपर्छ।
हजुर, हेर्नुहोस्, मर्नु एकदम यो कस्तो भने हामी हेपिनु परेको यी 36 वर्षे शासनहरूले जुन व्यवस्था गरेका छन् नि हामीलाई, यसको परिणामस्वरूप हामी अहिले हेपिएको। बालेन सरकारले यसलाई पक्कै पनि निगरानीमा राखेर यसको पनि समस्या समाधान गरिदिनुहुन्छ भन्ने आश छ।
त्यही त करिबन अब हेर्ने हो भने लगभग 150 दिन पनि हुन आँटिसक्यो कि, तर एउटा जाबो सामान्य तहमा हेर्ने हो भने सीमा विषयमा गाडी प्रवेश गर्नु बालेन शाहको सरकार हुँदै गर्दा यसलाई कसरी निहाल्नुहुन्छ?
हजुर,
यो त सरकार पनि कतै चुकेको त छैन यो विषयमा।
हेर्नुहोस्, हरेक ठाउँमा एकदम नै कडा व्यवस्थापन बनाएछ। दुई तिनवटा मैले पनि देखेँ हिजो दङ्गामा एउटा भारतीय प्लेटको मोटरसाइकल, किनभने सीमा ओहोरदोहोरो गर्न हाम्रो रोजी र बेटीको सवाल छ नि त, यो कारणले गर्दा पनि उताको गाडी यता आउने र यताको बाइक या गाडी उता जाने यो प्रचलन छ, यसमा दुई मत छैन। त्यो आयो भन्दैमा हामीले शङ्का लिनुपर्ने आवश्यक पनि होइन, किनभने रोजी र बेटीको सवाल छ।
होइन, तर त्यो गाडीबाट निस्केर प्रहरीले नेपाली जनतालाई गाली दिइरहेका छन्।
त्यो गलत हो, त्यो गलत हो, त्यो गलत हो। कुनै पनि भारतीय आएर नेपालीलाई गाली गर्ने अधिकार पनि छैन र गाली गर्न पाउँदैन पनि। अर्काको सार्वभौममा आएर गाली गर्नु चाहिँ यो गलत हो। यसलाई चाहिँ हामीले पनि प्रतिकार गर्नै पर्छ, किनभने हामी कसैको दबाबमा होइन, कसैको आश्रयमा बसे होइन, हामी नेपाली हो, हामी गौरवका साथ बाँच्नुपर्छ।
त्यही त, तर फरक के देख्नुहुन्छ कि जस्तो एकातर्फ हामी हेर्ने हो भने जेनजी आन्दोलन त्यस्तै भयो, अहिले पनि त्यस्तै घटना दोहोरियो।
हजुर
अब त्यसरी नै निहाल्ने हो भने भारतका प्रहरीहरू पहिले पनि आएर गोली प्रहार गर्थे, अहिले पनि लगभग लगभग त्यस्तै स्थिति सिर्जना गरिरहेका छन्।
हजुर,
पुरानो सरकार र नयाँ सरकार त लगभग लगभग उस्तै भयो होइन र?
हेर्नुहोस्, अब नयाँ सरकारले कता मात्र अब गर्दैछ, बिस्तार बिस्तार गर्दैछ, उसलाई सबै कुराको ज्ञान पनि नभएको हुनसक्छ।
अह अह
अब हामीले आवाज उठाएका छौँ ठाउँ ठाउँबाट, पक्कै पनि आलाकाँचा छन्, राजनीति सिकेका होइनन्, राजनीति सिक्दैछन्, यो कारणले गर्दा पनि अलिकति चुकेका छन्। पक्कै पनि हाम्रा कुरा सुनेर उहाँहरू अलिकति सजग हुनुहुन्छ र भोलिदेखि हामी हेप्पिन नपरोस् भन्ने बालेन सरकारलाई आह्वान पनि छ।
हामी अब समाचारको अन्तिममा छौँ र मेरो अन्तिम प्रश्न, के आशावादी हुनुहुन्छ देशमा भइरहेको यस्तो विभिन्न घटना या भनौँ अरू विभिन्न जुन परालको आगो नसल्किने हो कि भनेर यसरी एक हिसाबको अगाडि बढ्छ, यो सरकारले रोक्न सक्छ, जवाबदेहिता हुन्छ, आशावादी हुनुहुन्छ?
हजुर, एकदम नै विश्वस्त छौँ पनि र विश्वास पनि छ। पक्कै पनि रोक्न प्रयत्न पनि गर्छ र रोक्नु पनि पर्छ। र जो मान्छेले त्यहाँ अहिले धर्मको नाममा युद्ध गरेको छ, युद्ध गराएको छ, यसलाई नियन्त्रण गर। जो मरे पनि नेपाली मर्छ भन्ने कुरा राख, होइन भने जो घुसपेट गरेर यहाँ परिचालित भएको छ त्यो व्यक्तिलाई कडाभन्दा कडा सजाय गरेर देशै निकाल गर सरकार, देशै निकाल्नुपर्छ यस्ता व्यक्तिलाई। भोलि देशकी यस्तो अराजक कसैले पनि गर्नेवाला छैन। देख्नु भएन, दुई चारवटा नर्तकी नचाहेर मुर्गा भैँसी दिएर कसैलाई कुकुर गिफ्ट दिएर पठाउँछन् भनेपछि कतिसम्म हेपेका, त्यस्तो हेपाइ खाँदा खाँदै पनि लम्बसार परेर मलाई प्रधानमन्त्री बनाइदेऊ भनेर भारत भ्रमण गर्छन् हाम्रा नेताहरू भनेपछि हामी कतिसम्म न्यून तरिकाका रहेछौँ त भनेपछि यो सिकाएको कसले भने 36 वर्षले।
भन्ने कुरा त हामीले देखिहाल्यौँ होइन?
बालेन शाह त अहिलेसम्म जानु भएको छैन, निम्तो आइरहेछ। आफ्नो छिमेकी राष्ट्रसँग सम्बन्ध राम्रो राख्नुपर्छ, किनभने मर्दा पर्दा छिमेकी राष्ट्र हो। हामी हरेक कुरो भारतसँग र चिनसँग ऊ छौँ, आश्रित छौँ, किनभने हरेक चिज हामीमा उत्पादन छैन, हामी आत्मनिर्भर बन्न सक्ने हैसियत बनाइसकेका छैनौँ। त्यसैले आत्मनिर्भर हामी भारतसँग र उसमा छौँ। यो कारणले गर्दा पनि हामीले सुमधुर सम्बन्ध अवश्य पनि राख्नुपर्छ घाँस बाँस कबासको लागि।
त्यही त शीर्षस्थ नेताहरू जस्तो रवि लामिछाने अस्ति भर्खरै मात्र पुगे, जुन हिसाबको स्वागत सम्मान सत्कार भयो, त्यसै गरी तर शीर्षस्थ भनौँ न एक हिसाबको समूहमा चाहिँ एक हिसाबको नेताहरूलाई त्यो हिसाबको सम्मान हुन्छ, तर नेपाली जनता या नेपाली नागरिक चाहिँ अझै पनि हेपिनुपर्छ, गोली प्रहार भएर मर्नुपर्छ, वीरगति लिनुपर्छ।
हजुर, हेर्नुहोस्, मर्नु एकदम यो कस्तो भने हामी हेपिनु परेको यी 36 वर्षे शासनहरूले जुन व्यवस्था गरेका छन् नि हामीलाई, यसको परिणामस्वरूप हामी अहिले हेपिएको। बालेन सरकारले यसलाई पक्कै पनि निगरानीमा राखेर यसको पनि समस्या समाधान गरिदिनुहुन्छ भन्ने आश छ।
त्यही त करिबन अब हेर्ने हो भने लगभग 150 दिन पनि हुन आँटिसक्यो कि, तर एउटा जाबो सामान्य तहमा हेर्ने हो भने सीमा विषयमा गाडी प्रवेश गर्नु बालेन शाहको सरकार हुँदै गर्दा यसलाई कसरी निहाल्नुहुन्छ?
हजुर,
यो त सरकार पनि कतै चुकेको त छैन यो विषयमा।
हेर्नुहोस्, हरेक ठाउँमा एकदम नै कडा व्यवस्थापन बनाएछ। दुई तिनवटा मैले पनि देखेँ हिजो दङ्गामा एउटा भारतीय प्लेटको मोटरसाइकल, किनभने सीमा ओहोरदोहोरो गर्न हाम्रो रोजी र बेटीको सवाल छ नि त, यो कारणले गर्दा पनि उताको गाडी यता आउने र यताको बाइक या गाडी उता जाने यो प्रचलन छ, यसमा दुई मत छैन। त्यो आयो भन्दैमा हामीले शङ्का लिनुपर्ने आवश्यक पनि होइन, किनभने रोजी र बेटीको सवाल छ।
होइन, तर त्यो गाडीबाट निस्केर प्रहरीले नेपाली जनतालाई गाली दिइरहेका छन्।
त्यो गलत हो, त्यो गलत हो, त्यो गलत हो। कुनै पनि भारतीय आएर नेपालीलाई गाली गर्ने अधिकार पनि छैन र गाली गर्न पाउँदैन पनि। अर्काको सार्वभौममा आएर गाली गर्नु चाहिँ यो गलत हो। यसलाई चाहिँ हामीले पनि प्रतिकार गर्नै पर्छ, किनभने हामी कसैको दबाबमा होइन, कसैको आश्रयमा बसे होइन, हामी नेपाली हो, हामी गौरवका साथ बाँच्नुपर्छ।
त्यही त, तर फरक के देख्नुहुन्छ कि जस्तो एकातर्फ हामी हेर्ने हो भने जेनजी आन्दोलन त्यस्तै भयो, अहिले पनि त्यस्तै घटना दोहोरियो।
हजुर
अब त्यसरी नै निहाल्ने हो भने भारतका प्रहरीहरू पहिले पनि आएर गोली प्रहार गर्थे, अहिले पनि लगभग लगभग त्यस्तै स्थिति सिर्जना गरिरहेका छन्।
हजुर,
पुरानो सरकार र नयाँ सरकार त लगभग लगभग उस्तै भयो होइन र?
हेर्नुहोस्, अब नयाँ सरकारले कता मात्र अब गर्दैछ, बिस्तार बिस्तार गर्दैछ, उसलाई सबै कुराको ज्ञान पनि नभएको हुनसक्छ।
अह अह
अब हामीले आवाज उठाएका छौँ ठाउँ ठाउँबाट, पक्कै पनि आलाकाँचा छन्, राजनीति सिकेका होइनन्, राजनीति सिक्दैछन्, यो कारणले गर्दा पनि अलिकति चुकेका छन्। पक्कै पनि हाम्रा कुरा सुनेर उहाँहरू अलिकति सजग हुनुहुन्छ।
अहिले हामीसँग संवादको लागि सामाजिक अभियन्ता साथसाथै रवि लामिछानेको भाउजू र राजसभाको निकै नै नजिक रहेको पात्र बिनु कोइरालाजी हुनुहुन्थ्यो। बिनुजी, राजनीतिक विषयमा या अरू देशको विभिन्न घटनाहरूको विषयमा समीक्षा गर्न पाइयो, हजुरले समय दिनुभएकोमा धेरै धेरै धन्यवाद।
हस्, तपाईँहरूको पनि जय होस्।